अलिकति हामीहरूलाई लागेको डाउट शङ्का चाहिँ त्यही हो, किनभने 25 किलोमिटर टाढा गएर आफूसँग एक रुपियाँ पैसा नहुनु, गएर 25 किलोमिटर टाढा चाहिँ आफैले लाएको लुगामा चाहिँ सुसाइड भन्दाखेरि यो हुन सक्ने कुरा जस्तो हामीहरूलाई लागेकै छैन। यसमा हामीहरूलाई एकदम पुरा शङ्का छ। तर ज्वाइँको गोजीमा भएको मोबाइल शनिबार हामीहरूले पटक पटक फोन गर्दा त्यो फोन किन उठेन? ज्वाइँको गोजीमा भएको मोबाइलको त कमसेकम रिङ बज्यो, फोन त उठ्नुपर्छ नि त। उहाँहरूले उहाँबाट हराई दीक्षा यसरी हराई यस्तो भयो भन्ने कुरो गर्नुभएको थिएन।
भनेर
हामीहरूले यहाँबाट फोन गरेपछि मात्रै दीक्षा हराई भन्ने कुरो हामीलाई जानकारीमा आएको हो।
यहीँबाट फोन गरेर
अनुसन्धान त कडाभन्दा कडा हुनुपर्छ। यस्तो छ, मलाई ज्वाइँले यस्तो गर्नुभयो, मलाई ज्वाइँले नराम्रो गर्नुभएको छ भन्ने कुरो यति पनि ओकालेको थिएन छोरीले, नराम्रो भयो भन्ने कुरो हामीलाई थाहा छैन।
दर्शकवृन्द नमस्कार। आज एउटा एकदमै दुःखद भिडियो लिएर म उपस्थित भएको छु। अस्ट्रेलियामा एउटा सोच्नै नसकिने घटना घटेको छ। यहाँ आमा र बुवा हुनुहुन्छ। उहाँहरूको छोरी अहिले अस्ट्रेलियामा मृत अवस्थामा फेला परेपछि अहिले परिवार नै शोकमा हुनुहुन्छ र बुवा र आमासँग थोरै हामी कुराकानी गर्छौँ। हामीलाई यहाँसम्म हाम्रो सुभाष खरेलले पठाउनु भएको थियो र यो अवस्थामा कसरी के भन्ने होइन, भन्ने कुनै शब्द नै छैन। यो कति पीडा छ, चोट छ, यो हामीले सोच्न पनि नसकिने कुरा छ। यो घटनाको बारेमा थोरै आमाले भनिदिनु न, यो कहिले छोरी अस्ट्रेलिया जानुभएको थियो?
अस्ट्रेलिया भनेको असारको 27 गते बिहे गरेको वर्ष दिन भएर यति आयो।
हजुर,
अब जाँदाखेरि भनेको यो वैशाखको 20, 21 न 22 गते यहाँबाट उडेको हो। जाने भन्ने कुरो त्यति त्यहाँदेखि उता गएको हो। त्यहाँबाट त्यति बेर यता यहाँ भेट्न ओर्न आउने पनि अवस्था थिएन उसलाई, अब हतार हतारमै उता गएको हो। अनि त्यहाँदेखि अब वैशाखमा जाँदाखेरि पनि भिसाको लागि भनेर प्रोसेस चाहिँ अगाडि बढाइ नै राख्नु भएको थियो। जाँदाखेरि भनेको चाहिँ भिजिट भिसामा गएको हो। अब त्यसलाई थपेर वर्ष दिन मिलाउन सकिन्छ, भएन भने अर्को भिसा हामी उहीँ हुँदा हुँदै लाग्छ भन्ने खालको कुरो भइरहेको थियो। अब उहाँ पुगेको 4 महिना हुँदा नहुँदाखेरि मान्छे अब अहिले मरियो अब छैन भन्ने खालको कुरो आउँदाखेरि हामीलाई अब दुःखले यहाँसम्म भएको छ भन्ने कुरो त अब कसलाई भनेर बाहिर हिँडेर देखाएर देखिने कुरो छैन। अब कसरी मर्या हो, के भएर हो, त्यहाँसम्म कुन अवस्थामा कसरी पसेर भएको कुरो हो भन्ने कुरो हामीलाई थाहा छैन। अब 21 शनिबार ड्युटी गएकी, भोलिपल्ट आइतबार शनिबार पनि हामीले फोन गर्दाखेरि फोन लागेन, आइतबार पनि फोन गऱ्यौँ हामीले, फोन गर्दाखेरि उसलाई फोन लागिराखेन। लास्टमा किन हो त, के भयो, किन फोन लागिरहेको छैन भनेर ज्वाइँलाई फोन गर्दाखेरि हामीलाई भन्नुभएको थियो उहाँले, यहाँको 10 बजी दीक्षा हराइरहेछिन्, हामीहरू खोजी जारी गरिरहेछौँ, अब के भएर हो कसरी हो भन्दाखेरि किन कन्ट्याक्ट भएन, मोबाइलमा कन्ट्याक्ट गरिहाल्नु भएको भए हुन्थ्यो, किन फोन लागेको छैन भन्दा ज्वाइँले के भन्नुभयो भने दीक्षाले मोबाइल बोकेकै छैन आज, उसँग 1 रुपियाँ डलर पनि पैसा छैन, साथमा मोबाइल पनि बोकेका छैनन्, अब निस्केर कहाँ गइन् के गरेन् हामीलाई कुनै कुरो थाहा छैन, पुलिसलाई हामीहरूले जानकारी दिइरहेछ, अब पुलिसले के कसो भन्छ त्यही अनुसारले गर्ने भनेर भन्नुभएको थियो। त्यो कहाँ कति सत्य हो के हो भन्ने कुरो थाहा छैन। अब त्यहाँ गएर काम गर्दै गरेका ठाउँमा हतार हतार निस्केर आत्तिएर डराएर गरेको जस्तो हिसाबले हेर्दाखेरि देखिराखिएको छ। अब त्यो के का लागि सिसी क्यामेरामा हेर्दाखेरि किन डराएर के का लागि त्यसरी निस्केर हिँड्या, त्यहाँबाट त्यहाँसम्म कसले पुर्यायो, 25 किलोमिटर भन्ने कुरो आएको छ।
सिसी क्यामेरामा
25 किलोमिटर मान्छे हिँड्नलाई भनेको त बिना पैसा त पुगिँदैन, अब उसको हातमा 1 रुपियाँ डलर पनि छैन भने अब त्यो मान्छे कसरी गएको हो के हो, त्यसका लागि दोषीलाई कारबाही दह्रो होस्, दोषी कहीँबाट पनि उम्किनु हुँदैन र हाम्रो लास जसरी भए पनि नेपाल आओस्, यहीँ नेपाल ल्याइदिनुपर्छ भन्ने हामीसँग अनुरोध त्यो हो।
नेपाल यहीँ आऊ।
र दोषीलाई कारबाही भन्दा एकदम दह्रोभन्दा दह्रो कारबाही हुनुपर्छ। त्यहाँसम्म गएर मर्नलाई बाध्य बनाउनु भयो, अर्थात् बाध्य नभइकन त मान्छे मर्दैन, एउटा मान्छेलाई केही पीडा नभइकन त्यो ठाउँमा पुगेर मान्छे मर्न सक्दैन भन्ने कुरा हामीहरूलाई बारम्बार यिनै कुरा आइरहेका छन्। के कसो हो भन्ने कुरा हामीलाई थाहा भएन। छोरीले हामीलाई राम्रै राम्रो भने पनि उहाँहरूको भित्र के थियो भन्ने कुरो हामीलाई थाहा छैन। यसमा हामीहरूले बुझेको जानेको केही पनि छैन। अब यिनै यिनै कुरा पछाडि गएर उहाँ अर्की स्वास्नीसँग पहिला डिभोर्स भएकै हो भन्ने थियो जेठी बुढीसँग, त्यसदेखि पछाडि उहाँ कसरी हाल्नुभयो फेरि मुद्दा हालेको छ भन्ने खालको कुरा पनि पछाडि आएका हुन्। अब यसमा कहाँ के षड्यन्त्र भएर के भएर मेरो छोरी अस्ट्रेलियामा मरेर अहिले लास मृत अवस्थामा पहिलाचोटि आएको थियो सुसाइड भन्ने आएको हो, त्यसदेखि पछाडि आउँदाखेरि फेरि अब पुलिसहरूले उता भेट्टाउँदाखेरि मृत अवस्था भेट्टाएको भन्ने खालको कुरो भएको छ। त्यो एक दिन अघिल्लो दिन शनिबार त्यहाँ पुगेर आइतबार मान्छे निस्केर 25 किलोमिटर त्यो ठाउँमा पाख यहाँ छ, यो पाखमा जाँदाखेरि चाहिँ यस्तो हुन्छ भन्ने खालको चाहिँ अब त्यो कसरी भएर तसरी मान्छे त्यहाँ पुगिरहेछन्, यो कुरा हामीलाई थाहा छैन। यसमा प्रष्ट छानबिन होस्।
छानबिन होस् पनि र दोषीलाई कारबाही होस् भन्ने। शुक्रबार फोन गर्दाखेरि भनेदेखि सबै हामीसँग बोलेकी मान्छे
शुक्रबार व्रत
शुक्रबार तपाईँहरूसँग बोल्दाखेरि के के भन्नुहुन्थ्यो उहाँले?
शनिबार
हामीसँग बोल्दाखेरि त्यस्तो नराम्रो कुरो केही पनि।
नराम्रो बोलिनँ, म बोल्नै सक्दिनँ
जस्तो नि उहाँले बोल्दा तपाईँहरूसँग कुराकानी गर्दाखेरि त्यस्तो उहाँमा
हामीहरू मन्दिर गयौँ शुक्रबार, बिहिबार व्रतको दिन हामीहरूले बारम्बार दर खाने दिन फोन गर्दा फोन उठेन। अनि हामीहरू बिहान मन्दिर गयौँ, मन्दिर गएर चाहिँ फोटाहरू हाल्यो होला भाउजू बहिनीहरू दिदीहरूले उहीँबाट फोटा हालेको थियो होला। हामीहरू यहाँ आएर मोबाइल अब विदेशको ठाउँ एक्लै टेन्सन भएर बसेको थियो होला भनेर मैले फोन गर्न खोज्दा खोज्दै उसले फोन गरेको थियो। उसले फोन गरेपछि मैले फोन गरेँ, यहाँ फोन उनीहरू फलफुल खाएर बसेको थिए, कति बज्यो त्यहाँको अहिले भन्दाखेरि उनीहरूले यहाँको अहिले 7 बज्यो, 7:30 भइसक्यो भन्ने खालको कुरो हुँदाखेरि मसँग बोली, बुवासँग बोली, दिदीहरू भाउजूहरूसँग सबैसँग बोलेको हो। त्यति बेर बोल्दाखेरि ठिकै हाँसी खुसी देखेको हो हामीहरूले। अब भोलिपल्ट भनेको शुक्रबारको कुरा हामीहरूसँग खुसी खुसी हाँसी नै थिए बोल्दाखेरि, टिकटक बनाएको थियो, ज्वाइँ छोरी भएर टिकटक बनाइरहेको देखेको हो। मन्दिर गयौँ, मन्दिर गएर आयौँ भन्ने खालको कुरा आएको थियो।
व्रतका दिनको कुरा
अब भोलिपल्ट शनिबार भनेको दिनभरि नि फोन लागेन। जहिले भन्नुभएको थियो मेरै मोबाइलमा गोजीमा मोबाइल हालेको थिइन्, मलाई बोकिदिनु भनेर भनेकी थिइन् भन्ने खालको कुरो गर्नुभएको थियो। तर ज्वाइँको गोजीमा भएको मोबाइल शनिबार हामीहरूले पटक पटक फोन गर्दा त्यो फोन किन उठेन? ज्वाइँको गोजीमा भएको मोबाइलको त कमसेकम रिङ बज्यो फोन त उठ्नुपर्छ नि त। काम गर्दै हुनुहुन्थ्यो भने पनि मोबाइल त बजेको थाहा हुनुपर्ने, तर मोबाइल उठेन। अफिसबाटै आइपुगेपछि पनि घर आइपुगेपछि पनि एक कल फोन भएन। आइतबार 1 घन्टा काम गरेर छोरी त्यहाँबाट निस्केकी छे भन्ने खालको कुरा आएको हो। उहाँहरूले उहाँबाट हराई दीक्षा यसरी हराई यस्तो भयो भन्ने कुरो गर्नुभएको थिएन।
भनेर
हामीहरूले यहाँबाट फोन गरेपछि मात्रै दीक्षा हराई भन्ने कुरो हामीलाई जानकारीमा आएको हो।
यहीँबाट फोन गरेँ,
उहाँले सुरुमा जानकारी दिनुभएन
दिनु भएन, पहिला सुरुमा जानकारी भएको थिएन।
मैले गरेको फोन उहाँहरूलाई।
भनेपछि जस्तो उहाँको चाहिँ पहिले पनि विवाह भइसकेको रहेछ है।
होइन, पहिलो विवाह उहाँको भइसकेको थियो। पहिलो विवाह भन्ने त हामीलाई थाहा थियो। पहिलो विवाह भन्ने थाहा भइसकेर अनि अब पहिल्यै बिहे गर्ने भन्ने कुरो भइरहेको थियो। पहिला बिहे अगाडि नै निकालेको बिहेको लागि भनेको उहाँको अब आफन्त मान्छे पनि मरे भन्ने कुरो भयो। उताबाट त्यो जुन अब आएको पनि थिएन, डिभोर्सको कागज आएको पनि थिएन। अनि उहाँहरूले के भन्नुभएको थियो भने बिहेमा पनि अब बाहिर हल्ला नगर्ने, थपक्कसँगले हामी थोरै भएर मिलेर बिहे गरौँ भन्ने कुरो गर्नुभयो। बिहे लगेका भोलिपल्ट चाहिँ कागज पनि आएको हो। कागज आए फोटासोटा हाल्ने काम नगरौँ भन्नुभयो। उहाँहरूले जस्तो भन्नुभयो हामीहरूले त्यस्तै गरेर बिहे गरेको हो। बिहेका भोलिपल्ट न पर्सिपल्टबाट मात्रै कागज उनीहरूको बकाइदा बिहेको कागज आएपछि अनि अब बिहेको कागज आयो है हामीहरूलाई भन्ने खालको कुरो गरेर फोटा एक दुईवटा एक दुईवटा फोटा हालेका हुन्। नभए अहिलेसम्म फोटा पनि ज्वाइँको मोबाइलमा हामीहरूले गरेर चेक गरेर हेर्दाखेरि दुईजना बुढाबुढीको फोटो रहेन रहेछ।
दिवसको चाहिँ बिहे
अहिलेसम्म देखेको छैन हामीहरूले। जति यो छोरीले बनाएर हालेका छन् फोटा, त्योभन्दा पतिर ज्वाइँले अहिलेसम्म एउटा फोटो पनि हालेको छैन र उसको फेसबुकको उयो खोजेर हेर्दाखेरि हामीले जोडीको फोटो देखेको छैन अहिलेसम्म।
जस्तो त्यो घरदेखि त्यति टाढा होइन, टाढा त्यस्तो झुन्डिएको अवस्थामा फेला परेको भन्ने कुरा अब सबैले भन्दाखेरि यो आत्महत्या त होइन कि जस्तो खालको पनि कमेन्ट गरिराख्नु भएको छ।
अलिकति हामीहरूलाई लागेको डाउट शङ्का चाहिँ त्यही हो, किनभने 25 किलोमिटर टाढा गएर आफूसँग एक रुपियाँ पैसा नहुनु, गएर 25 किलोमिटर टाढा चाहिँ आफैले लाएको लुगामा चाहिँ सुसाइड भन्दाखेरि यो हुन सक्ने कुरा जस्तो हामीहरूलाई लागेकै छैन। यसमा हामीहरूलाई एकदम पुरा शङ्का छ।
भनेपछि उहाँमा अलिकति पनि यस्तो आत्महत्या गर्ने गरेको अथवा त्यस्तो जीवन नै अब फ्याल्ने गरेको त कुनै पनि देखिँदैन थियो नि त कुरा गराइमा, कि कस्तो थियो?
होइन खोइ कुरा गराइमा अहिलेसम्म हामीसँग फोन गर्दाखेरि त्यस्तो खालको कुरा यस्तो छ, मलाई ज्वाइँले यस्तो गर्नुभयो, मलाई ज्वाइँले नराम्रो गर्नुभएको छ भन्ने कुरो यति पनि ओगलेको थिएन छोरीले। नराम्रो भयो भन्ने कुरो हामीलाई थाहा छैन। बोल्दाखेरि अब राम्रै बोल्थे, राम्रै ठिकै हुन्थ्यो, के छ खबर खाबर ठिकै छ, ज्वाइँ ड्युटी जानुभएको छ भनेर। ज्वाइँले त्यो ठाउँबाट पहिला लगेर यहाँबाट जुन झापाबाट चाहिँ एकैचोटि नेपालबाट चाहिँ अस्ट्रेलिया जाँदाखेरि अलग्गै ठाउँमा हुनुहुन्थ्यो, त्यहाँ हुनुहुन्न थियो। त्यो अलग्गै ठाउँमा दिदी भएको ठाउँबाट 500 घन्टा टाढा हुँदाखेरि पनि ज्वाइँले एक्लै छोडेर जानुभयो ड्युटीबाट, अर्को ठाउँ कहाँ ज्वाइँको काम छ भनेर 2 दिन 3 दिन ज्वाइँ जाँदा पनि त्यो रुममा एक्लै बसेकी छोरी आज मर्थी त्यसरी हत्या गरेर भने त्यति बेरै मर्थी नि।
ज्वाइँले छोडेर जाँदा नजानेको ठाउँ नचिनेको मान्छे भएर त्यो कोठामा चाहिँ एक्लै बस्नु पर्दाखेरि त्यही अवस्थामा मर्नु पर्थ्यो। त्यहाँबाट नभएर गएर दिदी घर बसेँ, एक डेढ महिना कति दिदी घर बसेँ। दिदी घरमा बस्दाखेरि पनि आत्महत्या गर्नु पर्थ्यो, त्यहाँ पनि भएन भने त्यो जुन अहिले गएका नयाँ ठाउँमा चाहिँ 4 दिन भएको छैन, बुधबार गएँ, बिहिबारको दरखाने दिन्थ्यो, शनिबार मान्छे काम गरेर गएर आइतबार चाहिँ आत्महत्या गर्नुपर्ने कारण बाध्यता के भयो त यहाँ? मलाई त्यो घरमा जान मनै छैन, अन्तै भाडा खोजेर अन्तै बसौँ भनेको ज्वाइँ मान्नु भएको छैन भन्ने खालको उसको बारम्बार यही कुरा आइरहेको थियो। मलाई त्यो घरमा चाहिँ जान मन छैन, अन्तै गएर बसौँ भन्दा ज्वाइँ मान्नु भएन। अब 2 महिना छ, 2 महिना पछाडि म नेपाल आइहाल्छु, त्यस पछाडि अब ज्वाइँ त पहिल्यैदेखिको उहाँहरू साथी अरे, साथीहरू बस्नुहुन्छ होला मिलेर, अब जेसुकै भए पनि 2 महिनासम्म चाहिँ बस्नु पर्यो भन्नेसम्म कुरा चाहिँ हामीहरूबाट बुझेका कुरा हुन् यिनीहरू। अब त्यसो भन्दा भन्दै 4 दिन नभइकन छोरी त्यहाँनिर मृत्यु अवस्थामा भेटाइन्छ भने यसमा के षड्यन्त्र छ भन्ने कुरो मलाई विश्वास लागिरहेको छ।
भनेपछि बिहे भएको एक वर्ष बितिसक्यो, त्यसपछि उहाँ गएको चाहिँ 4 महिना पछाडि उहाँको मृत्यु भयो।
4 महिना वैशाख न 27 न 1 22 न 23, 22 23 यस्तैमा गएको।
उहाँहरूको माघी विवाह भएको हो।
माघी विवाह हो, माघी विवाह हो, बिहे त एकदम माघी विवाह हो। अब उहाँबाट हामीले पहिला यस्तो छ बिहे भएको मान्छे भन्ने कुरो उहाँहरूलाई थाहा थियो।
सम्धिनी आएर।
ऊ पनि डिभोर्स भएको मान्छे, ऊ पनि डिभोर्स भएकी मान्छे, हामीहरूले त्यति बेर पनि भनेका थियौँ। अब अहिले हाम्रा छोराछोरी धेरै पढालेखा भएका छैनन्, धेरै यसरी इङ्ग्लिस पढेका होइनन्, तपाईँहरूलाई चाहिएको होला धेरै जागिर खाने, अस्ट्रेलियामा गएर तात्कालै भोलि लगेर जागिर खाने खालका बुहारी चाहियो भने हाम्रो छोरीचेलीबाट यो पनि हुँदैन। अब धेरै पढेका छैनन्, किनभने काखकी छोरी हो, 11 भर्खर पढ्दै थिए भन्ने कुरा हामीले गर्दा सम्धिनीज्यूले के भन्नुभएको थियो भने पहिलाकी बुहारी राम्री भएन, बसिन, एकै दिन पनि आएर घरमा नबस्ने हुँदाखेरि हामीहरूलाई धेरै पढेका धेरै ऊ भएका धनीका छोरी चाहिँदैन, मलाई चाहिएकी बुहारी यही हो, मसँग अघि पछि मेरै छेउमा बस्ने हिँड्ने खालकी बुहारी मलाई चाहियो भनेर हामीहरूले बिहे गरेर दिएको हो। अब जसरी यो घरबाट बुहारी जन्माएर लिएर जानुभएको थियो, उहाँहरूका काखमा हामीहरूले हालिदिएको थियो भने लास्टमा मरेको लास मेरा घरमा ल्याइदिनुपर्छ उहाँहरूले, मेरो अनुरोध यति मात्रै हो।
दर्शकबिन, यो एकदमै दुःखद खबर। आमा बुवाले सानैदेखि छोराछोरी हुर्काएर बढाएर त्यो अवस्थामा पुर्याएपछि कति धेरै सपना चाहना हरेक कुरा हुन्छ, तर अहिले यो अवस्थामा यस्तो खालको समाचार सुन्दाखेरि यो घरमा कति चिन्ता छ, कति होइन, यो सोचेर सोच्न नसकिने गरेको छ। यसको सत्य तथ्य छानबिन होस्, दोषीलाई कडाभन्दा कडा कारबाही होस् र अब यो कुरा चाहिँ सबै परिवारको पनि माग यही नै रहेको छ। जस्तो नि सुन्नु न, जस्तो उहाँको जस्तो बानी व्यवहार चाहिँ कस्तो खालको थियो?
उसको बोली बानी व्यवहार भनेको त अब बाहिर गएर काहीँ कोहीसँग काहीँ गएर बोल्ने बस्ने काहीँ होइन, ऊ त्यहाँ धाइजन मुठ जानु पऱ्यो भने पनि एक्लै जाने होइन, यहाँबाट बिर्तामोड जानु पऱ्यो भने पनि एक्लै गएर काहीँ गएर कोहीसँग बस्ने खालको कुरो ऊबाट हुँदैन थियो। जहाँ गए पनि दुईजना जानुपर्ने, कोहीसँग बाहिर गएर काहीँ गएर एक रात कतै गएर मावलो जाँदा एक रात बस्यो भने मात्रै, त्योभन्दा पतिर मावलो गएर काहीँ बस्ने अहिलेसम्म बसेको बोलेको हाँसेको जानेको छैन। सारा दुनियाँ त्यो मान्छे कसरी मरी भन्ने खालको कुरामा मात्रै अहिले ऊ भइरहेछन् भने यो आत्महत्या गर्न सक्ने खालको बेला हो यो, र उसले यस्तो खालको गर्छ भन्ने हामीहरूलाई विश्वास छँदै छैन।
बुवाका आँखाभरि आँसु छन् होइन, जस्तो आमा बुवालाई कति चिन्ता छ, पीडा छ, यो हामीले सोच्न पनि नसकिने कुरा छ। हामीले यो चाहिँ किन पनि भिडियो निर्माण गर्दैछौँ भने यसरी यो अवस्थामा न्याय पाउनुपर्छ, के हो सत्य तथ्य भित्री छानबिन हुनुपर्छ भन्ने कुराले हामीले यो गरिरहेछौँ। धेरैजनाले जस्तो यहाँको अवस्था के छ, कसरी त्यो घटना भयो होला, के होला, उहाँहरूको कुरा के छ बुवा आमाको भनेर पनि खोजिराख्नु भएको पनि अवस्था थियो। त्यो भएर हामी आज यहाँसम्म आएका छौँ। बुवा, यसो तपाईँ के भन्नुहुन्छ, धेरै नेपालीले हेर्नुहुन्छ देश तथा विदेशमा होइन, छोरीको लागि के भन्न चाहनुहुन्छ?
हजुर, सबै नेपाली अस्ट्रेलियामा हुने नेपाली दाजुभाइहरू दिदीबहिनीहरू सबै नेपाली हाम्रा नेपालीहरूले यो छानबिन राम्रोसँगले होस् र दोषीलाई कारबाही पनि होस् भन्ने मेरो आशीर्वाद नमस्कार छ सबैजनालाई।
यो त अब जस्तो यो घटना अहिले त्यत्तिकै यो के हो कसो हो, यो त्यत्तिकै सुसाइड भन्ने हिसाबले जाने भन्दा पनि यो अवस्थामा कसरी उहाँ पुग्नुभयो त, यदि हो भने पनि, अथवा त्यति धेरै टाढा होइन नजानेको ठाउँमा त्यो ठाउँसम्म कसरी जानुभयो?
हाम्रो पनि भनाइ यही हो। त्यहाँ बिर्तामोड पुग्न नसक्ने, चाराली पुग्न नसक्ने मान्छेलाई 25 किलोमिटर टाढा गएर त्यो एउटा रेलको डिब्बा हुन्छ अरे, त्यसमा चाहिँ भनेको पैसा लाग्दैन अरे भन्ने कुरोमा त्यो रेल कसरी थाहा पाई एक दिन जाने मान्छेलाई त्यहाँ यसमा चाहिँ पैसा लाग्दैन भन्ने कुरो कसरी थाहा भयो?
यही हो हाम्रो भनाइ हो।
र 25 किलोमिटर पर गएर भनेको हामीहरूलाई बिहान ज्वाइँले 10 बजी यहाँबाट निस्केको भनेको हामीहरूलाई उहाँका पुलिसले हामीहरूलाई मिसिनमा नहालिकन भएन भनेपछि 5:45मा भेटाएको रहेछ। हामीहरूले यहाँ 10 बजी खबर पाएको हो। तर यो आत्महत्या चाहिँ कुनै पनि हालतले आफै सुसाइड गरेको हुँदै होइन। त्यतिसम्म गर्न सक्ने खालको क्षमता मेरो छोरीका उसमा छँदै छैन पनि, त्यति गर्न सक्दिनँ पनि। र हामीहरूलाई बारम्बार हामीहरूलाई यही लागिरह्यो हो, जसरी हुन्छ त्यहाँ जसरी अस्ट्रेलियामा बस्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हजुरबा हजुरआमा बस्नुभएको होला, तर एउटा नेपाली चेली आएर चाहिँ अस्ट्रेलियाको ठाउँमा सात समुद्र पारी तरेर गएर कति सपनाहरू बोकेर त्यो ठाउँमा पुगेका थिए होला। भनेपछि त्यो ठाउँमा सबैभन्दा दोषीलाई कारबाही होस् र जे होस् राम्रोसँगले त्यहाँ छानबिन भएर नेपालमा लास जसरी भए पनि हजुरहरूले लास नेपाल निकालिदिनु भन्ने मेरो अनुरोध छ। जतिजना जसले जहाँ जहाँबाट हेर्दै गर्नुहुन्छ, एउटा नेपाली चेली हो। अहिले यही घटना बारम्बार घटिरहेको छ, किनभने अमेरिकामा पनि अब ममता काफ्लेलाई मारेर कहाँ लग्यो अहिलेसम्म लास यसरी दबिरहेको छ। अर्को एकजना मुना पाण्डे भन्ने पढ्दै गरेकी विद्यार्थीलाई पनि त्यहीँ गोली लागेर मरिरहेका छन्। किन हाम्रा नेपाली दिदीबहिनीहरू यस्ता सस्ता भएर जहाँ भनौँ त्यहीँ अहिले मारेर आत्महत्या गरेर फ्याँकिरहेका छन् भन्ने कुरो अब बारम्बार यिनै कुरा आउँदा आउँदै पनि दुनियाँका छोराछोरी पढ्न भनेर बाहिर जानुपर्छ, एउटा सपना बोकेर आउँछन्, बाक्सामा भरिएर आइरहेका छन् र त्यहाँको सरकारले पनि अब नेपालका दिदीबहिनीलाई लाने बन्द गरिदिनुपर्छ। मेरो भन्ने अन्त्यम अनुरोध यति नै मात्रै हो।
सो उहाँले नेपाल अब म नेपाल आउँछु पनि भन्नुभएको रहेछ।
भनेको थियो 2 महिना पछाडि म नेपाल आउँदैछु भन्ने खालको कुरो गरेको थियो। अब 2 महिना पछाडि म नेपाल आउँछु, नेपाल आएर 2-4 महिना बसेर गएपछि अनि मात्रै भिसा लाग्छ अरे भन्ने खालको कुरो भइरहेको छ भन्नेसम्म चाहिँ कुरो सुनेको। त्यहाँभन्दा पतिर हामीहरूले छोरीले हामीहरूलाई केही सुनाएको छैन।
छोरी ज्वाइँको झगडा हुने गर्ने त्यस्तो थियो।
थाहा छैन, थाहा छैन। यी झगडा भनेका कुरा पनि हामीले सुनेका छैनन्। कतिसम्म झगडा गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो भन्ने कुरो चाहिँ हामीहरूलाई थाहा छैन। अब उनीहरूले उसले छोरीले हामीहरूलाई सुनाएको भए मात्रै हामीहरूले पनि सुन्ने कुरा हुन्। अलिकति हामीहरूलाई शङ्काजनक पनि भएको छ, किनभने आइ त शनिबार चाहिँ उहाँ पार्टी कहाँ हो, पार्टीमा खाना खाना बेलुका भान्जीका घरमा पार्टी खाएको भन्ने कुरो भयो। अब आइतबार यो घटना पनि भयो। अलिकति ज्वाइँ चाहिँ के हो भने यसमा अलिकति खाने बानी उहाँको धेरै रहेछ, यो कुरा हामीहरूलाई पहिला थाहा भएन। खाना छोडेको छ बिचमा भन्ने कुरा गर्नुभएको थियो। दसैँको टिको लाउनलाई असारमा बिहे गरेर छोरी लिएर गएको ज्वाइँ दसैँमा आउँदाखेरि खुट्टा समातेर टेकेर हिँड्न नसक्ने अवस्थामा टिका लाउन आइपुगेको थिएँ। यसमाथि मलाई पुरै डाउट लागिरहेको छ।
भनेपछि यो तपाईँहरूको त्यत्तिकै आत्महत्या नै हो भन्ने परिवारबाट छैन कसैको पनि।
छैन, छैन।
छैन छैन छैन।
उहाँले नेपालमा बस्दा पनि अब राम्रो तरिकाले होइन, अब इमान्दारी मान्छे हो भनेर सबैले भनिराख्नु भएको अवस्था छ, तर यसरी आफै आत्महत्या गर्ने गरेको मान्छे होइन उहाँ भनेर पनि सबैले भनिराखेको अवस्था छ होइन। त्यस्तो त थिएन नि उहाँ, त्यस्तो मान्छे नै हुनुहुन्न थियो होइन।
त्यस्तो थिएन,
थिएन, थिएन, त्यस्तो अहिलेसम्म हामीले जानेको पनि थिएन, केही गरेको पनि थिएन, थाहा पनि थिएन।
जानेको पनि थिएन।
अब अहिलेसम्म साँच्चै भनौँ भने मेरो छोरीले टाउको दुखेको, रुगामर्की लागेको गोलीसम्म पनि एउटा खाएको छैन।
अब सबै नेपालीहरूले हेर्दै हुनुहुन्छ, अन्तिममा जाँदा जाँदै मैले सोध्न छुटाएका अथवा तपाईँहरूलाई भन्न मन लागेका केही छन् कुराहरू?
हामीलाई अब खै त्यसमा के भन्नु र, अब जे जस्तो भए पनि हाम्रो अब जे भए पनि अब यहाँभन्दा धेरै बोल्न पनि सकिँदैन, बोल्न पनि उ भइरहेको छैन।
के भन्नु र, जे भए पनि सकिँदैन।
र जे जस्तो भए पनि हामीले अहिले जति बोल्यौँ जस्तो होस्, हाम्रो लास नेपाल आओस् र दोषीले कारवाही हुनुपर्छ।
म त सक्दै सक्दिनँ,
त्यहाँ दोषी छ भने दोषीलाई सजाय होस्।
दोषी छ भन्ने।
अब दोषी नै रहेन रहेछ, त्यस्तै छैन भने लास नेपाल आओस्, हाम्रो भन्नु यति नै मात्रै।
यस कडाभन्दा कडा अनुसन्धान हुनुपर्छ।
अनुसन्धान त कडाभन्दा कडा हुनुपर्छ।
हस् त, धन्यवाद छ। अब चाँडै दोषी हो यदि भने पत्ता लागोस्, के कुरो हो भित्री कुरो बाहिर आओस्, सम्पूर्ण कुरा प्रहरी
सम्पूर्ण कुरा बाहिर देखिउन्, निस्किउन्।
प्रशासनले गहिरो अनुसन्धान गर्नुपर्छ। हाम्रो टिमको तर्फबाट पनि माग यही नै हो भन्दै अहिलेको लागि हामी बिदा चाहन्छौँ। हस् त,